नमस्कार, म राष्ट्रिय खोरिया साहित्यको केन्द्रीय उपाध्यक्ष। आज मैले खोरिया वाचन गर्न गइरहेको छु। हाम्रो यहाँ पाल्पाका वरिष्ठ साहित्यकार, खोरियाका प्रवर्धक एवं म उहाँलाई खोरियाको वैज्ञानिक भन्न पनि रुचाउँछु व्यक्तिगत भन्नुपर्दा। उहाँ हुनुहुन्छ जनार्दन अधिकारी धड्कन। मैले खोरिया वाचन गर्न गइरहेको छु। यो कौडा लयमा मैले वाचन गर्दैछु र यो लयमा गाउने पहिलो व्यक्ति पनि मै हुँ। शीर्षक रहेको छ मुखमा आएको आहारा गुमाए। हा हा हड्डी खान काले भोटे पहिलो नम्बर आएको, मुखमा हड्डी च्यापेर खोला तरेको। हा हा मुखमा हड्डी च्यापेर खोला तरेको। आफ्नै ऐना देखेर त झम्टिँदाखेरि पानीमा मुखको हड्डी नि झरी बग्यो नदीमा। हा हा मुखको हड्डी नि झरी बग्यो नदीमा। जङ्गलका स्याला अनि गाउँका कुकुर मिली देशमा विकास गर्ने झिली र मिली। हा हा देशमा विकास गर्ने झिली र मिली। कुकुरको बानी गर्दा मुखको गाँस उम्कियो, जङ्गलका स्यालाले नि मुखमा थुक मुद्दियो। हा जङ्गलका स्यालाले नि मुखमा मुद्दियो। खरायो र मुसा पनि यी स्यालासँगै मिलेका, गनाको सिनो लुछेर यिनले निलेका। हा गनाको सिनो लुछेर यिनले निलेका। हा गनाको सिनो लुछेर यिनले निलेका। धन्यवाद, नमस्ते।